Hello guys, welcome welcome back to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म फेरि पनि आइसकेको छु मेरो नयाँ भिडियोको साथमा साथीहरू। अनि आज चाहिँ हो मन्डे। अनि मन्डे के हुन्छ भन्दाखेरि मेरो नयाँ भ्लग आउँछ। अनि सबैजनालाई म फेरि पनि के भन्न चाहन्छु भने साथीहरू, प्लिज मेरो च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको स्पेसल भिडियो लिएर आइसकेको छु साथीहरू। अनि मैले चाहिँ भिडियो स्टार्ट गर्दा गर्दै यहाँ चाहिँ कोही कोही नाच्दैछ। अनि आजको स्पेसल के भन्दाखेरि चाहिँ आज हाम्रो के प्लान रे, आज के पार्टी हो रे?
Momo party, of course, typical Nepali.
अनि आज चाहिँ हामी बहिनीहरू सबैजनाले मोमो बनाउन जाँदैछौँ गाइजहरू। अनि के को मोमो भनेर भन्नु पर्दैन, हामी मतवालीहरूको त्यही हो होइन।
अफकोर्स, म चाहिँ मोमो बनाउँछु, मान्छेहरूले चाहिँ भ्लग बनाउँदैछ।
म चाहिँ भ्लगर परेँ होइन, उहाँ चाहिँ फेरि सेफ हो क्या, पेस्ट्री सेफ हो। तर सेफ भनेपछि त अब होइन सबैको सेफ हुन्छ नि त।
खत्रै हो नि।
सो हामी चाहिँ उहाँको भरोसामा उहाँले आज हामीलाई मोमो बनाएर खुवाउने रे होइन। उहाँ चाहिँ मेन सेफ अनि हामी चाहिँ साइड हेल्पर हो।
यस्तो खुवाइदिन्छु कि 2 हप्ता 2 दिनसम्म पकाएर चल्छ।
त्यस्तो चाहिँ नखुवाऊ, यस्तो यस्तो खुवाऊ कि 2 हप्तासम्म चाहिँ मुखमा स्वाद होस्। यस्तो चाहिँ नखुवाऊ कि 2 दिनसम्म पखालै चलोस् क्या।
दियो त ऊ दियो दियो कविता, वा वा वा, कफी कफी।
वाह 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 वाह। अनि अब चाहिँ हामी कफी खाँदै अनि यहाँ काटकुटको सामानहरू गर्दैछौँ। अनि 11 बजिसकेको छ। अनि चाँडो चाँडो बनाएर खाएर फेरि लम्किनु पर्ने हुन्छ होइन त। अनि लमक लमक चर्चतिर लम्किनु पर्ने हुन्छ गाइज।
यस, लमक लमक चर्चतिर।
मोमो बनाउँदाको सबभन्दा वर्स्ट पार्ट चाहिँ यो हो है, प्याजले रुवाउँछ।
मेरो
कसैले रुवाउन नसकेको मान्छेलाई नि प्याजले धर धर रुवाइदिन्छ होइन। खतरा है, चप्परले चाहिँ एकैछिनमा हुने क्या।
नयाँ हो गाइस यो चाहिँ होइन, 10 निकालेको।
नयाँ चप्परले दामी गर्दैछ उसले चाहिँ। अनि म चाहिँ यहाँ किमा गराउँदैछु।
यो 10 भन्दाखेरि फेरि नेपालको 10, नेपालको 10 होइन नि, यताको 10 हो गाइजहरू।
यताको 10 एकैछिनमा हुने रहेछ। म चाहिँ किमा बनाउँदैछु गाइस, किमा होइन। यहाँ हात यस्तो छ, भ्लग बनाउन नि गाह्रो गाह्रो भइरहेछ, क्यामेरा होल्ड गर्न पनि।
यता हाम्रो भेनाश्री मजाले हाम्रो के अरे मैदा मुछ्नु हुँदैछ।
ऊ चाहिँ मैदा पार्टी, ऊ चाहिँ प्याज पार्टी, म चाहिँ यहाँ किमा पार्टी। अनि भाँडा माझ्ने पार्टी चाहिँ आइपुगेको छैन भने दुईजना आउँदैछ होइन, उनीहरूको भागमा चाहिँ भाँडा पर्छ।
दुईजना आउँदैछ, एकजनाले मस्काउँछ, एकजनाले पखाल्छ।
सही हो ल। मलाई चाहिँ रुवायो प्याजले। म चाहिँ त्यहाँ के अरे किमा काटेको, उसले प्याज काटेको, मेरो आँखा पोलेर बिहोस हुन लाग्यो। उहाँ चाहिँ यहाँ डो बनाउँदै हुनुहुन्छ।
हाम्रो ह्यान्सी भेना,
ह्यान्सी हेर्न ल अब खोइ नाक कता छ, नाक छ नि ठिक ठाउँमा।
हामी चाहिँ ब्युटिफुल। यता माथि न, म चाहिँ ब्युटिफुल बहिनी, साली, ब्युटिफुल साली,
म चाहिँ ब्युटिफुल साली, म चाहिँ हेरेर बस्नु परेको छ।
म चाहिँ घरवाली भन्नु न।
हाम्रो चाहिँ फाइनली किमाको लागि सबै कुरा प्रिपेयर भइसक्यो। अनि हामी यहाँ भाँडा नि बसिसक्यौँ होइन झोल बनाउनलाई। अनि यो चाहिँ सुपमा हाल्नको लागि, अनि उसले काट्दैछ सुपमा हाल्नको लागि प्याजहरू। अनि यता हाम्रो के हो यो अदुवा लसुन पेस्ट हुँदैछ। अनि यहाँ छ हाम्रो किमा, यहाँ छ हाम्रो डो मोमोको लागि। यो हो के मेन भनेको होइन, सबभन्दा टाइम लाग्ने काम भनेको यो। यसको काम सकेपछि अरू त बेल्ने ऱ्याप गर्ने, बेल्ने ऱ्याप गर्ने होइन त। सो अब चाहिँ हाम्रो फाइनली बहिनीले आम्मा सेफ, यत्तिको चाहिँ सेफ हुनुपर्छ है। उहाँ चाहिँ पेस्ट्री सेफ हो, तर पनि सेफ भनेको अलराउन्डर होइन। यहाँ झोल पनि बनाउँदै हुनुहुन्छ, त्यहाँ अचारको लागि तिल पनि भुट्दै हुनुहुन्छ।
यो कहाँ राख्ने यार?
के चाहिँ भइसक्यो? ब्राउन हुनुपर्छ होइन।
यो भन्दा चाहिँ कतिको ब्राउन हुनु, कालो बनाउने?
मैले बनाउँदा चाहिँ कालै हुन्छ।
कालो त डढ्या हो नि त्यो त।
हो, त्यसो भए अफ गरिदियो नि त। कुट्नु भयो नि बुढो, तिमीले तिल कुट्देऊ ल, अब म गर्छु त्यो, तिमीले तिल कुट्देऊ दामीसँगले। अनि म चाहिँ अब डो बनाउन थाल्छु गाइस। अस्ति रोजेले मलाई साँच्ची मोमो खाएको भिडियो पठाइरहेको थिएँ, यो चाहिँ स्पेसली रोजेको लागि पठाइदिनुपर्छ क्या, कान्छाको लागि।
वा वा हो हो हो।
यस्तो होइन, म काममा थिएँ अनि यत्रो यत्रो यस्तो मजाले बनाएर खाइरहेको थियो। ओहो, मलाई मुखभरि पानी आयो क्या।
ए अब त दिदीले म पाउनु भइसक्यो। अब जे जे म दिदीलाई के के बनाएर खुवाउँछु, अब हामीले चाहिँ बनाएर खाने हो दिदी, अरूलाई देखाउने अब
यत्तिको चाहिँ चाहिएको थियो, ठिक छ। अफ गरिदिउँ नि त, नभए भयो भने ल अफ गरिदेऊ।
भयो क्या दिदी, यो कालो भनेको त डढ्या हो।
अनि त्यही हो, अब फेरि एक लट काममा जुट्नु पर्ने हुन्छ। अनि हाम्रो कान्छी चाहिँ आइपुग्नु भएको छैन, यहाँ आमाज्यूहरूलाई काम गराएर केही छैन।
पानी कहाँ भने यहीँ त होला नि होइन?
त्यहाँ के हो पानी त यस्तो छ ल।
मैले यहाँ के धारा खान्छ।
सुप चाहिँ दामी हुनेवालामा छ गाइस। धराने हो नि त, धरानेको त फेरि मोमो चाउमिन थुक्पा त भन्नै पर्दैन होइन।
त फेरि सक्दैन नि
यस्तो खतरनाक बनेर छ। फर्स्ट टाइम धरानी स्टाइलमा खानु लाग्छु मैले चाहिँ। त्यही हो गाइस। अब एकछिन फेरि बिजी हुने बेला आयो। के गर्दैछौँ हामी भनिदिनु।
यहाँ हामीले मोमो बनाउँदैछौँ। यो दिदीको मलाई यो हल्का बेलाइ चाहिँ मन परेन होइन। के हो यो यार दिदी, यसो गर्नु यो काटेर फेरि एकचोटि चाहिँ बेर्नु पर्ने भयो क्या तपाईँले, बुझ्नुभयो नि?
हेर न फेरि कम्प्लेन चाहिँ किन ठुलो गर्नु पर्यो?
अँ, अनि कसरी हाल्नु यो? मलाई दिदीको पारा चाहिँ ठिक लागेन क्या।
कान्छा भएको भए नि त्यस्तै भन्थ्यो, उसलाई नि छिट्टै बुझ्दैन।
के हो नि यस्तो यस्तो खानु, यस्तो खाएपछि मलाई फेरि खाएको जस्तो लाग्दैन नि फेरि, मलाई फेरि चिटिक्कको।
बनायो यो बेला त यसैलाई नै हो, बाक्लो होइन सानो भयो।
बाक्लो भएको थियो।
हाम्रो चाहिँ यहाँ छ अचारको लागि रेडी भइरहेछ होइन। अनि यहाँ एउटा भाँडा चाहिँ बहिनीले हालिसकेको छ, दामी देखाएको छ होइन त। अनि यहाँ अरू बन्दैछ। हाम्रो अस्मिता बहिनी चाहिँ आइपुगेको छैनन्, धनियाँ लिएर आउन भनेको कहाँ हराइन्।
भाँडा माछ
अस्मिताको भागमा चाहिँ यो सबै भाँडाहरू माझ्ने
आफ्नो भाँडा माछ नि फेरि हाम्रो
ल बहिनीले खुवाऊ।
डार्लिङले चाहिँ भाँडा माझ्छ,
यहाँ भेना
भेनाले नास्पाती खाने कार्यक्रम छ होइन गाइस।
हो
मलाई यो चाहिँ मनपर्छ क्या चाइनिज पियर्स, धेरै गुलियो नि हुँदैन अनि पानी धेरै हुन्छ नि त, अनि मलाई मनपर्छ।
मैले
ल
ब्रेक यहाँ मेरो चाहिँ पिम्पल आएर कति नराम्रो देखाएको छ।
अब चाहिँ हुन्छ होला है यो।
पानी पानी नखाएर हो।
भयो होला अब त हो। पानी नखाएर होइन, मलाई पिरियड भएर हो। यहाँ बहिनीहरू आयो अरे, म ढोका खोल्दैछु। हेलो नमस्ते, जय मसी, welcome. मेरो ब्लगमा स्वागत छ। ए हो वाउ, धन्यवाद।
मेरो सब्सक्राइब गर्नु गाइस, मैले युट्युबमा मेरो फर्स्ट भिडियो गाइस 100K.7 गएछ।
भ्लगर है, भ्लगर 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 यहाँ त
म सुतेर उठ्दाखेरि म त खुसी भयो।
फर्स्ट डेमै।
फर्स्ट भिडियोमा यो मान्छेले मलाई इन्सपायर गरेर मैले कुकुर हालेको।
वाउ,
पिरो भएको छ।
राति 3 बजी सुताएको मलाई ऊ बोला बोलै गरे हो।
यो मान्छेले कलर गर्छु भनेको म चाहिँ पुग्यो, मेरो कपाल यतिकै ड्यामेज ड्यामेज भइसक्यो भनेर मैले छोडिदिएको।
यहाँ अचार बनिसक्यो हाम्रो चाहिँ। सो दुईजना आइसक्नुभयो अनि उहाँहरूको पार्ट चाहिँ के हो अरे? धन्यवाद।
यो चाहिँ यो मान्छे दिएको म पैसा दान पनि म त आफ्नै मान्छे हो, म त आफ्नै मान्छे गर्दैन।
आफ्नो मान्छे झन् गर्नुपर्छ, आफ्नो मान्छेलाई गर्ने कि पर्ने गर्ने? अहिले पर्दैन, एकछिनमा बस बस एकछिन। ए हो, धन्यवाद। सबजना भ्लगरै भ्लगर हो गाइजहरू। यहाँ चाहिँ फेरि के गर्नु र, भ्लग पनि गर। सो गाइज हाम्रो चाहिँ फर्स्ट के हो, First lot है यो चाहिँ।
First lot, first lot.
ल वा ल यस्तो दामी देखाएको छ, बास्ना यस्तो मिठो आएको छ होइन।
One हाम्रो अचार पनि यस्तो दामी भइरहेछ गाइजहरू।
उहाँहरू आउनुभयो अनि यहाँ
यहाँसम्म टाढादेखि यस्तो यही स्मिथ बोकेर लिनुको लागि
हर
भाँडा आएको टाढादेखि
म आएको हो।
म चाहिँ यहाँ के भन्छ, धनियाँ केलाउँदैछु।
मुलदेखि भाँडा
उहाँ चाहिँ धनियाँ केलाउँदै हुन्छ।
धनियाँमा कति धेरै घाँस हाल्दै रहेछ, घाँस त्यही हुन्छ नि एक नम्बर।
म चाहिँ बेल्दै गर्छु, म चाहिँ सुक्खा रोटी पेरेर भए पनि मेरो बुढालाई पाल्छु म।
अझ अझ अझ
त्यो चाहिँ जबरजस्ती यता सुनाउनु खोजेको चाहिँ
आफ्नो मान्छेलाई हो,
ए
आफ्नो मान्छे।
मान्छेले नि हेर्नुहुन्छ होला नि त।
यहाँ आउनु त, यहाँ आउनु त।
आफ्नो मान्छेले अब दुईवटा ज्यादा
धेरै हाल्यो भने यस्तो हुन्छ कि, अनि भरे उयो फुट्ने चान्स हुन्छ नि।
आफ्नो मान्छेले कमेन्ट हाल्नु।
मलाई फुटेको मोमो मन पर्दैन।
ए हो के छ त, मैले के भनेको थाहा छ तिमीलाई?
ओ यो काम छोडिदिएँ होइन खानु।
ल गाइज, यो चाहिँ
ल
ल यो चाहिँ हाम्रो फर्स्ट
हाम्रो फर्स्ट लट है।
ल दिदी, तपाईँको म भिडियो गर्छु।
लट है। होइन पर्दैन बाबा, होइन होइन पाउनालाई
त्यहाँ हाल दिएर न हाल त्यहाँ अनसब्सक्राइब हान्छ क्या, त्यस्तो नगर न, रियालिटी नदेखाउ न।
अब दिदी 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 नेचुरल राम्रो हो कि के बोलेको?
बुढो आउन बुढो, ल यसरी हातमा चेयर्स गर्ने हो कि।
लु लु सबैजना एक एक
आउन बहिनी।
हस्,
बहिनी बहिनी आउनु बहिनी, के
ल यहाँ यस्तो दामी देखिरहेको
पनि लजाएको छिटो आउनु।
कति धेरै काम गर्नु खोजेको हेरेर बहिनी छोड्देऊ न बहिनी।
छ।
ल ल ल गाइज, एक एकवटा
ल एउटा एउटा लिएर यसो चेयर्स हान्नुपर्छ है। यो चाहिँ हाम्रो फर्स्ट लट हो। ओहो अचार त म
उठाउ उठाउ उठाउ।
चेयर्स गरौँ न।
के गर्ने अरे
गर्ने त यहाँ। ल है रेडी,
ल बुमरेङ।
यसो
बुमराङ
बुमराङ होइन यतिकै।
एकैचोटि मुखमा हाल है, आधी।
कसले निकाल्छ त्यो चाहिँ फेल हुन्छ, त्यसले खानु पाउँदैन,
त्यो मै निकाल्छु क्या, उसले मलाई हेर्दै भन्दैछ क्या, म फेरि तातो खान सक्दिनँ।
तातो खानु सक्दैन नि त्यो।
ल ल ल गाइज,
ल
चेयर्स। ल खाउ खाउ खाउ। हो बिग बाई बिग बाई।
बुढाको
तपाईँ सेल्फी हाल्यो, मिठो भयो है।
बुढासँग देख्दैन रहेछ त्यो भएर।
मलाई कति खुसी लाग्यो, वा गाइडहरूलाई मन पर्यो।
कस्तो मिठो भयो है,
फेरि एकचोटि खाऊँ न, कस्तो मिठो कुरा कहाँ छुनु
त्यो ठ्याक्कै एक एउटा पुग्यो जस्तो आऊ गाइज, मिनाउ
मिठो भयो।
त्यही हिसाब गरेर होइन माइलो आउनु गाइस। फेरि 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 यता, फेरि यता
कति मिठो भएछ अब
वाउ, घरमा बनाएको त दामी हुन्छ है। यो त ठुलो रहेछ, म त सक्दिनँ यो त एकासमा।
खाइदेऊ।
चिसो छ हौ, चिसो भएन।
अचार पनि ठिक्क भएछ नि, धेरै पिरो पनि छैन।
कति राम्रो आउँदो रहेछ है क्यामेरा।
अहिले यस्तो मिठो हुन्छ क्या।
दामी भयो गाइस, दामी। यही भएर मैले हिजोदेखि खाना पनि खाएको थिएन गाइस।
म त पत्याउँछु नि सो कुरा हुनु पनि सक्छ है।
खाइदिएको ल।
खाना खायो भने मिना भन्नु त हो कि होइन भनेर।
चटपटी खायो भने चटपटी
चटपटी यत्रो आरीमा होला होइन?
अँ डेक्चीमा
अफकोर्स मलाई सबै थाहा छ क्या गाइजहरू, उसले भन्नै पर्दैन, उसले आ गर्दा म अलङ्कार बुझ्छु भनेर।
यस्तो दामी भएको छ वाउ।
पेन लगाइदिन्छु दिदी चाहिँ।
पिरो मलाई चाहिँ हल्का पिरो भयो यार।
हो, मलाई ठिकै भयो।
सबैलाई ठिक ठिकै भएछ, मलाई चाहिँ अलिक पिरो हुन्छ।
भेनालाई पिरो भयो
होइन, भेना पनि
ए हो, नखाने।
गाइज, अब चाहिँ हाम्रो यहाँ रेडी भइसकेको छ,
हाम्रो अचार स्पेसल भइरहेछ आज।
यो दिदीलाई दिनु न, यसमा यो त भरिभरि भयो।
खानालाई रेडी हो। आमामामा, कति धेरै हालेको बाबा।
अनि सुप हालिदिइहाल्नु त, सुप हालिदिइहाल्नु त।
हजुर
मिना र म सँगै खान्छौँ होइन।
केही हुँदैन यसुको नाममा।
त्यसलाई यो मुनि हाल्दा हुन्छ हौ, यो त्यहाँ आउँदैन।
यसलाई थाल निकालेर
साथीहरू, हाम्रो चाहिँ फाइनली बनिसक्यो।
म नि एउटा यसो भिडियो बनाउँछु मेमोरीको
ल ल ल,
अनि यहाँ खानालाई रेडी है।
लागि।
त्यो अब चाहिँ सुरु गऱ्यौँ, ठिक छ।
अलिकति नुन चर्को भएछ यहाँ।
त्यो झोल सुक्यो नि त, त्यही भएर। ल खाएको ल, चेयर्स खै गरेको, कसरी चेयर्स गर्ने?
चियर्स।
चेयर्स। ल बुढोलाई चाहिँ माथिबाट चेयर्स है ल। उहाँलाई चाहिँ स्ट्यान्डर्ड ट्रिट हो त्यहाँ मस्तले होइन।
हाम्रो यहाँ ती तिनजना सालीहरू छौँ, अनि भेनालाई यतिको ट्रिटमेन्ट त दिनु पर्यो नि।
त्यही त
वाउ, मिठो भएछ सुप।
दामी भएछ।
त्यही भएर मैले सुत्नु चाहिन्छ
धरानी स्टाइल होइन त
यता नै हाल्नु ल दिदी।
अचार
है, एउटा कि दुईवटा पिस
खतरा भएको छ झोल पनि गाइस। अझ यो हालेर है।
तर तिमीले खानु पर्थ्यो है।
थेन्थुक त शेर्पाहरूको डिस होइन कि कसको हो?
अँ त्यस्तै टिबेटन हो शेर्पा।
बरु यहाँनिर टिस्यु छ, टिस्यु निकाल्छौ तिम्रो साइडमा?
अब चाहिँ सबैको स्पिड कम भयो गाइस। यिनीहरूले पनि यता हेर्नु न, यता यहाँ लेमन प्लस यो लास्ट गाछ ल।
अगायो नि त।
पुगेको पुगेको।
वाउ, मुकबाङ मजा आयो अचार खानु चाहिँ।
जे यहाँ राख्दैन म तपाईँको, म ढस्किनु पऱ्यो अब।
ए ल, सबजना ढसेर चाहियो मास्ने बहिनीहरू होइन।
यो प्लेटमा भएकै पकाउ यार। चाहिँ यहाँ छ अनि अर्को
ऊ यस्तो छ,
म त सुतेँ गाइस, देखाउनु अब यो।
अब अल्छी लागेर यहाँ खाएर टन्न भएर अब देखो न, देखो न, सुतेको म
कसरी
देखो न देखो न गर्दै सुतेको ल भन्ने है।
चाहिँ अब
एकजना त्यहाँ शानदार मुख चुट्दै हुनुहुन्छ उहाँले।
म हामी त अझ यस्तरी छ होला हौ मेना, यस्तरी ऊ देख्नु शानदार कपमा।
शानदार कपमा।
मजाले हो भाँडा माझ्नु।
ए हामी
भिडियोको लागि हो कि क्या हो? भिडियोको लागि जस्तो लाग्यो मलाई। यता तार्नु त मिना, यता राखिदिनु।
हामी मान्छे हाल्छौँ नि देख्नु भनेको नि होइन।
हो यही भन्नु, यही सुन्नुलाई हो कि भेनाले यस्तो गर्नुभएको।
यही सुन्नु चाहिएको यही सबसे म मार्छु नि, आफ्नो मान्छेले बनाएपछि म मार्छु क्या, म भाँडा माझ्छु क्या, भ्याक्सिन म गर्छु न क्या।
हो के हो तपाईँ आमा भएर आफ्नो बुहारी लडाउनु त।
सिट अब एकचोटि भन्दा
ल अघिदेखि आफ्नो मान्छे भन न, ऊ त मारिदिइहाल्छ नि।
ए मिल्न फेरि।
होइन, अहिले मैले भिडियो बन्द गरेपछि ल सुतेको ल भनेर
त्यसो भएर गाइस म भाँडा चाहिँ राम्रै माझ्छु,
हो यो चाहिँ म पनि मान्छु है।
म चाहिँ पाल्ने मान्छे हो।
भाँडा चाहिँ म नै माझ्छु जहिले पनि।
म चाहिँ यहाँ ओठ फुटेरै भ्याक्सिन लाउँदैछु। भर्खर यहाँ दिदीले ट्रेनिङ गरिदिनु भएको, यस्तो राम्रो है। अब म चाँडै ल्यासेस पनि हाल्छु।
म देखाउँछु होइन। अनि उहाँले चाहिँ निद्रा लाएर सिकिस्त भइरहेछ होइन।
म चाहिँ अलिकति धेरै खाएर गाइस।
आयो,
खतरा ट्यालेन्टेड हुनुहुँदो रहेछ, नेल्सको, नङको मेकअप गर्नुहुँदो रहेछ होइन।
सम्पर्क गर्नु होला।
यदि चाहियो भने सम्पर्क गर्नुहोला। टिकटक अकाउन्टमा के छ अरे?
Nail and lashes by
Nail and lashes by
Edina.
Edina छ, आउनु होला तपाईँहरू नि। म त
यस्तो भन्,
यो चाहिँ मेरो फेभरेट पार्ट है गाइस।
यो भित्ता चाहिँ मेरो फेभरेट हो।
यो मेरो अलिक फेभरेट, एउटा फोटो खिचेर लानु पऱ्यो प्रोफाइल हाल्नुलाई। मलाई प्लिज ब्लक चाहिँ नगरिदिनु यो चाहिँ सुनेन।
प्लिज होइन,
प्लिज म मेसेज गरी इरिटेट गर्दिनँ। जे होस् मेरो भिडियो चाहिँ हेर्नु नछोडिदिनु होला, स्किप नगरिदिनु होला मलाई होइन।
त्यति भए पुग्छ मलाई, त्यति भए पुग्छ मलाई,
त्यति भए पुग्छ मलाई प्लिज। यहाँ अहिलेको लागि चाहिँ पुग्छ, पछि चाहिँ पुग्दैन नि।
पुगेर नि भनौँ ल।
त्यही त है। अहिले चाहिँ म म्यासेज गरेर चाहिँ इरिटेट गर्दिनँ म तपाईँलाई होइन। त्यही भएर
भिडियोबाट मेसेज गर्छ है।
हेर्नु म तपाईँको कुरा गर्दै मेरो झन् इरिटेट गर्दिनँ, माफ गरिदिनु होला होइन।
रिक्वेस्ट छ होइन।
म्यासेज चाहिँ म गरेर इरिटेट गर्नेवाला छुइनँ। प्लिज मेरो भिडियो पनि स्किप नगरिदिनु होला।
ए ल ल, म अब कपडा फेर्ने बाटो बनाउनै छैन त।
ओके। मेरो आफ्नो मान्छेको लागि कस्तो इरिट अलिकति देख्यो है। यो चाहिँ मेरो यो आफ्नो मान्छेको लागि होइन।
दिदी तपाईँले येल्लो नै राम्रो देखिरहेको छ साँच्ची भनेको। छैन है छोटो।
सुरुमा चाहिँ येलो फ्लावर दिन्छु एज अ फ्रेन्डको रूपमा, पछि चाहिँ म रेड फ्लावर दिन्छु तपाईँलाई। अहिले चाहिँ यसले
हामी चाहिँ रेडी भयौँ होइन, अनि जान लाग्यो। आज सबजना पुतली पुतली छ है। ल बाई बाई। ल
बाई बाई। म चाहिँ यहीँबाट जान्छु अब, यतैबाट।
ऊ चाहिँ रुम जान्छ, हामी चाहिँ चर्च जाने हो कि।
हस्, इन्जोय गर्नु होला।
धन्यवाद।
मेरो अगाडि अरू कालो देख्छु गाइस। हेर्नु यहाँनिर हाम्रो आमाज्यूको अगाडि म कति काली देखेको अबि, कति हेर्नु कति तर्केको क्या, कति राम्रो हुनुहुन्छ नि त उहाँको कपाल।
होइन भाइ, ऊ राम्रै छ, मैले उसलाई पनि टल्काइदिएको छु आज है।
यहाँनिर हेर्नु नि दिदीले मलाई मेकअप गर्यो, यो पनि दिदीकै आज, दिदीकै कमाल हो आज यति राम्रो हुनुमा नि।
कति राम्रो दिएको छ यहाँ। त्यो एउटा पहिला जापानिज मुभी थियो क्या, अनि त्यसमा एउटा फाङ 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 भन्ने क्यारेक्टर केटी थियो कि, सेम त्यस्तै छ क्या तिमी।
दिदीले हेर्नु मलाई कति तारिफमा तारिफ हानेर आज मलाई फुर्काइसक्यो कि। बिर्स्यौ।
आज चाहिँ अब हामी आइसक्यौँ चर्चमा होइन। अघि यता हाम्रो मेरो डार्लिङ बोल्दैछ, अब मेरो पालो होला होइन। यहाँ यसरी हिँडिरहेको छौँ। यता हाम्रो परिहरू अगाडि अगाडि हिँड्दैछन्। जहिले यिनीहरू चाहिँ यहीँ गर्नुपर्छ मैले भिडियो। प्रभु, अब यहाँ हेर्नु न, मैले चाहिँ फेरि यहाँ मेरो फेभरेट होइन है। कहाँ छु म? हेलो, म चाहिँ यहाँ जिस्काउँदैछु क्या। अब यो मान्छे यहीँ ऐनामा जान्छ।
शीर्षक रहेको छ सङ्घर्ष। यो चाहिँ मैले आफ्नै जीवनमा आइपरेर लेखेको हो। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखिलाई भर्खर भर्खर विश्वास गर्दाखेरि जति प्रार्थना गर्नु नहुने, जति गरे पनि नहुने, के हो के हो भन्ने हुन्छ नि त, परमेश्वर छोडिदियो भनेर। अनि त्यो मेसोमा मलाई उत्साह भएर लेखेको हो। आफ्नै कान्छाले उत्साह दिनुभएको थियो मलाई। सङ्घर्ष। जिन्दगी ओकाली ओह्राली चढ्नै पर्यो, जिन्दगी ओकाली ओह्राली चढ्नै पर्यो, सङ्घर्षले सिकाउँछ पाठ पढ्नै पर्यो। नभनेर मात्रै सबलाई आफ्नै व्यथा यहाँ, नभनेर मात्रै सबलाई आफ्नै व्यथा यहाँ, के गर्नु डटेर अगाडि बढ्नै पर्यो। जिन्दगी ओकाली ओह्राली चढ्नै पर्यो, सङ्घर्षले सिकाउँछ पाठ पढ्नै पर्यो। कहिलेकाहीँ जीवन सोचेको हुँदैन, तपाईँ हाम्रो सबै बुझ्नु भएको, कहिलेकाहीँ जीवनमा सोचेको चाहिँ हुँदैन है। कहिलेकाहीँ जीवन सोचेको हुँदैन, बाध्यतालाई मनले रोजेको हुँदैन। कहिलेकाहीँ जीवन सोचेको हुँदैन, बाध्यतालाई मनले रोजेको हुँदैन। प्रभुको इच्छा कुन्नी के छ होला, त्यही कुरा मिल्छ जुन कुरा खोजेको हुँदैन। हाम्रो इसारामा संसार कहाँ घुम्छ र, हाम्रो इसारामा संसार कहाँ घुम्छ र, एउटै पनि पिर नभए यहाँ कुन छ र। हाम्रो इसारामा संसार कहाँ घुम्छ र, एउटै पनि पिर नभए यहाँ कुन छ र। यथार्थलाई स्वीकारौ साथी, कल्पनालाई होइन, कथामा लेखे जस्तो जीवन कहाँ हुन्छ र। अन्तिम मुक्तक, तर उपाय छ यसमा, there is solution. तर उत्तर आओस् नआओस् प्रार्थना गरिरहन्छु। आमेन। उत्तर आओस् नआओस् प्रार्थना गरिरहन्छु, उघारेर अञ्जलीले वचन हृदय भरिरहन्छु। उत्तर आओस् नआओस् प्रार्थना गरिरहन्छु, उघारेर अञ्जुलीले वचन हृदय भरिरहन्छु। तपाईँकै इच्छा पुरा होस्, तपाईँकै जय होस्। प्रभु तपाईँकै इच्छा पुरा होस्, तपाईँकै जय होस्, अनन्तलाई सम्झी अघि बढिरहन्छु। उत्तर आओस् नआओस् प्रार्थना गरिरहन्छु, उघारेर अञ्जुलीले वचन हृदय भरिरहन्छु।
हाम्रो चाहिँ सङ्गति सकियो। अनि अहिले चाहिँ हामी सबैजना फेरि सधैँ चाहिँ चिया खाएर छौँ हामी। यहाँ हाम्रो टिम यहाँ छन्। ए
यहाँ आज मलाई जोस छैन, हाँस्नु पनि मन छैन अरे मलाई त्यो
तर हामी हँसाउने हामी यहाँ दुईजनाहरू चाहिँ यसरी खाइरहेछन् चियाहरू।
हामी चाहिँ यसरी बसिरहेको छौँ उजारो भएर होइन। हाम्रो चिया यहाँ छ। यो चिया चाहिँ कति मिठो छ कि, वाह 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 वाह।
वाह वाह,
चियाको लागि भए पनि हामी आउँछौँ।
हो, चियाको लोभले भयो नि आउनु पर्ने हुन्छ।
पापीहरू हेर्नु, यस्तो
आमा
हामी वचनको लोभी पनि सबै हाम्रो यो चर्चबाटै हो।
मान्छेहरू सिधै यसरी यहाँदेखि यसरी सिधै जान्छन् है।
कस्तो साह्रो गरी गरी बोलेको, अलिक ठुलो स्वरले बोल न, कसैले सुन्छ कि भन्ने बोले होला।
तिमी हो र तिमी हो, तिमी
ल गाइस, अब हामीले चाहिँ सबैजना सङ्गतिहरू सकियो होइन। अहिले चाहिँ हामी सबैजना चियाहरू खाइरहेको छौँ। म अलिकति बिस्तारै बोलेको, अलिक सफ्ट गर्ल भएको भएन अरे क्या, यहाँ ओभर म थर्काउनै पर्यो अरे होइन। यहाँ मान्छे यस्तो मान्छेहरूलाई चाहिँ इग्नोर हान्नुपर्छ लाइफमा। यस्तो मान्छेहरूलाई धेरै फोकस गर्नु थाल्यो भने चाहिँ लाइफ एकदम धेरै मिजरेबल हुन्छ, हामी स्याड हुन्छौँ होइन। अनि यस्तो मान्छेलाई चाहिँ एकदम हामी स्याड हान्नुपर्छ। यहाँ अब हाम्रो अर्को एकजना युवा हुनुहुन्छ हाम्रो, उहाँको नाम के पो तपाईँको?
मेरो नाम मेरो
यो मान्छे चाहिँ फेरि यस्तो इरिटेटिङ छ नि, म दिउँ कि क्या हो, के पो नाम? ए यो मान्छेको नाम यति धेरै इम्पोर्टेन्ट छैन गाइस होइन, यति धेरै इम्पोर्टेन्ट छैन, यति धेरै फोकस नगरौँ उहाँको नाममा पनि। जे होस् उहाँ चाहिँ हाम्रो एउटा चर्चको युवा हो, अनि त्यही हो होइन, चर्च आइराख्नुपर्छ, सङ्गति गरिराख्नुपर्छ। तपाईँलाई आजको सङ्गति कस्तो लाग्यो भन्नु?
आजको सङ्गति एकदम दामी,
कस्तो एकदम दामी भन्नाले कि अलिकति एक्सप्लेन गर्नु अलिकति मजाले।
एकदम दामी।
ओके गाइस, मलाई सब्सक्राइब गर्नुभएको भएन भन्नु त, गरिसक्यो मान्छेले मलाई थाहा छ।
तिम्रो नाम के हो रे? यहाँ आएर
उतातिर नि पुगेर आउँछ, उतातिर नि देखा।
उतातिर पनि। ल गाइस, अब म चाहिँ हिँड्दैछु हिँड्दैछु हिँड्दैछु। यो दिदीले मलाई यति धेरै
हामी चाहिँ चर्चबाट फर्किसक्यौँ। उहाँ हाम्रो भाइ, यहाँ हाम्रो बहिनी, उहाँ दुईजना भाइ, ए दुईजना, एकजना भाइ दुईजना बहिनीहरू छन् होइन।
बजार भागिसक्यो। यता चाहिँ हाम्रो
अनि
यो चाहिँ मोमो अघि हामीले खाएको मोमो चाहिँ बाँकी
लास्ट टाइम मैले त्यो फ्ल्यास लाइट बाली बाली देखाएको थिएँ नि, काले केटा, यो मान्छे हो।
उहाँ नै हो। उनीहरूले चाहिँ यहाँ
हामी छुट्टी आँटेको गाइस।
छुट्टिनु लागेको छ, यत्रो लगेज किनेर ऊ चाहिँ नेपाल जानु लागेको छ होइन।
पुरा विदेशले नेपाल जान जस्तो भाइब आइरहेको छ।
नेपाल जानु जस्तो भाइब आइरहेको छ अरे।
हामी चाहिँ यहाँ नेपाल अबुधाबीमै सर्नेहरू हामी चाहिँ।
ऊ चाहिँ सिटी सर्ने। ल ल, फेरि भेट्नुपर्छ, बाई बाई।
पछि भेट्नुपर्छ।
हामी पनि फर्किँदैछौँ। अनि मैले चाहिँ खास केही किनिनँ, खासै राम्रो लागेन। यहाँ चक्लेट किनेँ अलिकति होइन।
घुमायो आमामामा, आधी घन्टा हो हेर्नु लाग्यो लाग्यो। लास्टमा चाहिँ एउटा पनि त्यो दुइटा लिएको पनि त्यो पनि फालेर आयो।
आधी घन्टा घुम्यो। अनि त्यो राम्रै लागेन। अनि त्यस पछाडि अब हामी चाहिँ रुमतिर जाँदैछौँ। कति शीतल छ हौ अहिले पनि है। हामी चाहिँ रुमतिर जाँदैछौँ। अनि रुममा गएर चिया खानुपर्ने हुन्छ, जाडो भएको छ। अब भात पकाउँ भने ग्यास पनि सकेछ, शीतल भइरहेछ। अनि त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा।
सामान पनि यति छ लिएर आउनु पर्ने दिदीकोबाट।
उसले चाहिँ सामानहरू लिएर आउनुपर्ने छ, त्यही भएर ऊ चाहिँ मसँगै जाँदैछ। अनि सबजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै अर्को भिडियो लिएर म चाँडोभन्दा चाँडो आउनेछु।
लाइक, कमेन्ट,
त्यतिन्जेललाई बाई बाई।